दर्शकवृन्द नमस्कार। सुदन सहित जेनजीका 5 समूहलाई बालुवाटार बोलाएर 2 घण्टा छलफल के भयो त कुराकानी आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, लगातार भारी वर्षाले देशैभरि ताण्डव, जनजीवन अस्त व्यस्त। इलामबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, इलाममा बाढी पहिरोको विताण्ड, 2 जनाको मृत्यु, 15 जना भन्दा बढी बेपत्ता। पूर्वी नेपालमा भारी वर्षाको सम्भावना, देशभरको हवाई यात्रा प्रभावित। दर्शकवृन्द, आवश्यक जनशक्ति तथा औषधि तयारी अवस्थामा राख्न मन्त्रालयको अनुरोध। पहिरोले पश्चिम म्याग्दीको यातायात प्रभावित। बाढी पहिरो विभिन्न पार्टीले गरे राहत तथा उद्धारमा खटिन अपिल। दर्शकवृन्द, जेनजी विद्रोहको मूल मुद्दा संविधान संशोधन होइन, भ्रष्टाचारहरूमाथि कारबाही हो। दर्शकवृन्द, बेथानचोकको 70 परिवारको बास सामुदायिक वन भवनमा। लाङटाङ ट्रेकिङ गएका भक्तपुरका 4 जना बेपत्ता। मेची राजमार्ग 2 दर्जन बढी पहिरो, ठाउँ ठाउँमा पुल बगे। र बाढीले माइक्रोबस बगाउँदा एक महिला बेपत्ता। र बाढीले एमाले पार्टी कार्यालय उच्च जोखिममा बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भ्रष्टाचार, नातावाद लगायत बेथिति विरुद्ध आन्दोलन गरेका युवाहरू विभिन्न समूहलाई बोलाएर सरकारले विस्तृत छलफल गरेको छ। सबै समूहले एकै ठाउँमा राखेर प्रधानमन्त्री सरकारी निवास बालुवाटार करिब 2 घण्टा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले भने उपस्थित भएकी थिएनन्, तर उनको सचिवालयले छलफलको संयोजन गरेको थियो। छलफलमा सरकारका तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री रामेश्वर खनाल, सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठ उपस्थित रहेका थिए। जेनजीका 5वटा समूहबाट करिब 25 जनाको सहभागिता थियो। जेनजीका नाममा विभिन्न समूह देखा परेका र तिनका अभिव्यक्ति र मागहरू पनि फरक फरक देखिएकाले एकै ठाउँमा बोलाएर छलफल गर्नु परेको बालुवाटार स्रोतले बताएको छ। सुदन गुरुङ, रक्षा बम, बब्लु गुप्ता र अभिषेक श्रेष्ठ लगायतका बेग्ला बेग्लै समूह थिए। शहीद परिवारका प्रतिनिधिहरूले बेग्लै समूह थियो। सुदन गुरुङले एउटा वार्ता समूह गठन गरेपछि रक्षा बम लगायत कतिपयले त्यसलाई अस्वीकार गरेका थिए। यस्तै आन्दोलन क्रममा घाइते भएका अभिषेक श्रेष्ठ अस्पताल शय्याबाटै सुदनप्रति आक्रोश व्यक्त गरेको भिडियो भाइरल भएको थियो। त्यस्तै मृतकको परिवारको लामो समयसम्म जेनजी कुनै आधिकारिक नेता देखा नपरेको र सरकार पनि पुरानै राजनीतिक दलका नेताहरूप्रति सहानुभूति राख्न थालेको भन्दै चिन्ता व्यक्त गरिरहेका थिए। दर्शकवृन्द, यस पृष्ठभूमिमा अविश्वास घटाउन साझा धारणा बनाउन आवश्यक थियो। छलफल र सहभागी स्रोतले नेपाल खबरसँग भन्यो, जेनजीको भावना, सरकारका कारबाही र अबको रोडम्याप विषय आज गहन छलफल भयो। आज धेरै कुरा खुल्ला र पारदर्शी ढङ्गले सबै पक्षले राखेका छन् र सकारात्मक रूपमा छलफल सम्पन्न भएको छ। सुरुमा बैठकको एजेन्डा प्रधानमन्त्री स्वकीय सचिव आदर्श श्रेष्ठलाई राखेका थिए। दर्शकवृन्द, त्यसपछि विभिन्न समूहका जेनजी प्रतिनिधिहरूले आफ्ना कुरा राखेका थिए। उनीहरूले प्रत्यक्ष कार्यकारी व्यवस्थाका लागि संविधान संशोधन गर्नुपर्नेदेखि यही संविधानको अक्षरश पालना गर्नुपर्नेसम्म कुरा राखेका थिए। फरक फरक समूहका फरक फरक धारणा थिए। शहीद परिवारका सदस्यहरूले पूर्ववर्ती सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई तत्काल जेल हालेर छानबिन अघि बढाउनु पर्ने, अहिलेसम्म सरकारले त्यसतर्फ कुनै कदम नचालेको, छानबिन आयोगको काम पनि सुस्त बनेको र आयोगको पदाधिकारीबारे सार्वजनिक रूपमा उठाइएका विवादले आगामी प्रक्रिया नै जोखिममा पर्ने हो कि भनेर पनि आशंका व्यक्त गरेका थिए। दर्शकवृन्द, अन्तिममा मन्त्रीहरूले आफ्नो तर्फबाट अहिलेसम्म भए गरेका काम कारबाहीबारे जानकारी गराएका थिए। साथै उनीहरूले आगामी दिनमा पनि जेनजी विद्रोहको भावना भन्दा बाहिर नजाने प्रतिबद्धता पनि जनाएका छन्। दर्शकवृन्द, यस प्रकारका छलफल निरन्तर गर्ने कुरा भएको छ। बैठक सकिएपछि एक जेनजी प्रतिनिधि नेपाल खबरसँग भने, हाम्रो मुख्य मुद्दा सुशासन हो, भ्रष्टाचारको अन्त्य हो, भ्रष्टाचार र आन्दोलन दमनकारी घुसपैठ सबैमाथि निर्मम ढङ्गले कारबाही होस् भन्ने कुरा स्पष्ट राखेका छौँ। हामीले निरन्तर खबरदारी गरिरहनेछौँ। बालुवाटारमा भएको छलफलपछि गृहमन्त्री अर्यालले जेनजी प्रतिनिधिलाई सधैँ साथै राखेर पत्रकार सम्मेलन गरेका थिए। उक्त पत्रकार सम्मेलनमा नै विपद व्यवस्थापन केन्द्रित थियो। त्यस क्रममा उनले भने, यो सरकार सुशासनका लागि आएको थियो। विपदका बेला मानवीय भावनाका साथ सबै पक्ष सहयोगमा जुटौँ, उदार रातमा जुटौँ। मान्छेले आपद परेको बेला कमाउने मौका यही हो भन्ने हिसाबले त्यतातिर नलागौँ। यो बेला इज्जत र पहिचान कमाउने बेला पनि हो, पुरस्कृत हुने बेला पनि हो। पुरस्कृत हुने गरी काम गरौँ।
गृहमन्त्री ओमप्रकाश खनाल अर्यालको भनाइरहेको छ। दर्शकवृन्द, अब यो छलफलसँगै हत्यारा र भ्रष्टाचारीहरूको छाला काट्ने पक्का पक्की भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी विद्रोहले राजनीतिक परिदृश्यमा व्यापक उथल पुथल ल्याइदिएको छ। युवा पुस्ताले भ्रष्टाचार, नातावाद र आफन्तवाद विरुद्ध आवाज इतिहाससम्मै सबैभन्दा मुखर रूपमा उठाएका छन्। उनीहरूको मूल माग स्पष्ट छ, भ्रष्टाचारले कडा कारबाही गरियोस्, शासन प्रणाली पारदर्शी होस् र जनताका आवश्यक सेवाहरू सुधार होस्। तर विद्रोहको सफलतासँगै के के विकल्प उठिरहेका छन् भन्ने कुरा पनि गम्भीर सावधानीपूर्वक हेर्न जरुरी छ। हाल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति जस्ता उपायहरूबारेमा बहस चलेको छ र केहीले संविधान संशोधन वा संविधान खारिजसम्मको प्रस्ताव उठाइरहेका छन्। यी प्रस्तावहरू झट्ट हेर्दा आकर्षक लागे पनि प्रकारान्तरले यी हामीलाई मूल मुद्दाबाट विचलित गराउने खालका छन्। भ्रष्टाचारको समाप्ति र शासन सुधारको मुद्दामा विषयान्तर गराउनका साथै मुलुकलाई नयाँ प्रकारको अस्थिरताको गर्तमा मुलुकलाई लैजाने प्रपञ्च अनुसार पनि यो मुद्दा कतैबाट घुसाएको हुन सक्छ। सडकमा निस्केका युवा आन्दोलनकारीहरू भ्रष्टाचार विरुद्ध क्रोध असन्तुष्टि प्रतिनिधित्व गर्छन्। उनीहरू संविधानमाथि वा शासन संरचना ठूलो परिवर्तन ल्याउने राजनीतिक प्रयोगको गोटी बन्न चाहँदैनन्। तसर्थ देशको राजनीतिक परिप्रेक्ष्यमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रस्तावले ल्याउन सक्ने जोखिमहरूले पनि व्यवस्था गर्न मिल्दैन। दर्शकवृन्द, प्रत्यक्ष निर्वाचित कार्यकारीले शक्ति केन्द्रीकरण गर्छ। यसले सजिलै बाहिर हस्तक्षेपबाट ढोका खोल्छ। मध्यरातमा विमानस्थल र विदेशी जासुस बालुवाटारको शयन कक्षमा भेटघाट गर्न सक्ने मुलुक हो। शीतल निवासका सबै सहयोगी तथा कर्मचारीहरू निस्किसकेपछि अख्तियार प्रमुख अमुक व्यक्तिलाई नियुक्तिका लागि लैन्छ। दूतावासमा अमुक अधिकारी पुगेर दबाब दिने मुलुक हो यो। तसर्थ यथा हालमा चिन्ता बढाउने यी पक्षबारे पर्याप्त मनन हुन आवश्यक छ। नेतृत्वमा रहेका व्यक्तिहरूले राष्ट्रिय स्वार्थभन्दा बाहिर व्यक्ति वा समूहगत हितलाई प्राथमिकता दिन थाले भने परिणाम कति विनाशकारी हुन सक्छ त्यो इतिहासले पटक पटक देखाइसकेको छ। दर्शकवृन्द, आउनुहोस् इलामबाट आयो निकै दुःखद खबर। दर्शकवृन्द, शनिबार साँझबाट आएको अविरल वर्षापछि इलाममा 2 जनाको मृत्यु भएको छ। इलामका विभिन्न ठाउँमा खसेको पहिरोमा परी 15 जना भन्दा बढी बेपत्ता भएका छन्। इलाम नगरपालिका वार्ड नम्बर 6 घोषमा डम्बर बहादुर पाखरिन घर पहिरोले पुर्दा 2 जनाको मृत्यु भएको छ। घरमा रहेका 3 जना बेपत्ता छन्। पहिरोले पुर्दा घाइते भएका 2 जना उपचारका लागि अस्पताल लगिएको छ। प्रहरी घटनास्थलमा पुगेकाले उद्धारको काम भइरहेको प्रहरीले जनाएको छ। घरमाथिबाट खसेको पहिरोको कारण इलामको माई गाउँपालिका 6 का बर्मालाल सोगमीका 5 परिवार सदस्य पहिरोमा परेर बेपत्ता भएका छन्। माथिबाट खसेको पहिरोको कारण उनीहरू रातिबाट सम्पर्कविहीन बनेका छन्। इलामको मासीबुङ गाउँपालिका वार्ड नम्बर 1 मा बाढीले पुल बगाएको छ। मासीबुङमा पनि पहिरोले पुर्दा 5 जना हराएका छन्। इलाममा पूर्व जिल्ला अधिकारी सुनिता नेपालले बेपत्ता र मृतकको आधिकारिक सङ्ख्या आइ नसकेको बताएकी छन्। उनी भनिन्, जिल्ला धेरै ठाउँमा बाढी र पहिरोले क्षति पुर्याएको खबर आएको छ। घटनास्थल प्रहरी पुग्ने क्रम जारी रहेको छ। त्यस्तै सन्दकपुर गाउँपालिका 3 सुलुबुङका कुमार सिडाकी आमा र छोरी पनि पहिरोमा परेर बेपत्ता भएका छन्। इलाममा बिहानबाट पानी रोकिएको छ। पानी रोकिएपछि उद्धारको कार्य जारी रहेको इलाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एकनारायण कोइरालाले बताएका छन्। उनले जिल्लाका विभिन्न स्थानमा बाढी र पहिरोले क्षति पुर्याएकोले क्षतिको विवरण सङ्कलन भइरहेको बताएका छन्। दर्शकवृन्द, यसै गरी काभ्रेको बेथानचोक गाउँपालिका जोखिममा रहेका 70 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। हालसम्म गाउँपालिकाभित्रको वार्ड नम्बर 2 र 3 को खलङ्गा नयाँ बस्ती टोल, पाटने खोला, गोलगुङ, सीमाधारा, सहेले र बनेपाली टोल गरी लगभग 70 परिवार सुरक्षित स्थानमा सारिएको गाउँपालिका अध्यक्ष भगवान अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, सबैलाई सामुदायिक वन भवनमा राखिएको छ। दर्शकवृन्द, प्रतिकूल मौसमका कारण देशभरको हवाई यातायात प्रभावित भएको छ। अविरल वर्षाका कारण उडानका लागि चाहिने आवश्यक दृश्य क्षमता भिजिबिलिटी कमजोर हुँदा शनिबार आन्तरिकतर्फका अधिकांश उडान रद्द भएका छन् भने बाहिरतर्फका 6वटा जहाज डाइभर्ट भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आइतबार बिहान अपडेट गरेको मौसम जानकारी अनुसार आज पनि देशभर बङ्गालको खाडीबाट आएको जलवायुयुक्त हावा अर्थात् मनसुन वायुको प्रभाव रहेको छ। महाशाखा अनुसार आज दिउँसो कोशी प्रदेश तथा मध्य प्रदेशका अधिकांश स्थानमा पूर्ण बदली रही बागमती प्रदेश, लुम्बिनी प्रदेश साधारणतः बदली र बाँकी भूभागमा आंशिक बदली रहने जनाएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आवश्यक जनशक्ति तथा औषधि तयारी अवस्थामा राख्न अनुरोध गरेको छ। मन्त्रालयले औषधि र प्राथमिक उपचारका सामग्री तयारी अवस्थामा राखी आकस्मिक स्वास्थ्य सेवाको निरन्तरता सुनिश्चित गर्न सबै अस्पताल एवं स्वास्थ्य संस्थालाई अनुरोध गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै मन्त्रालय सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आवश्यक परेमा सङ्घीय तथा प्रदेश स्तरका स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा सम्पर्क गरी आवश्यक सहजीकरण र व्यवस्थापन गर्न अनुरोध गरेको छ। बिरामी स्थानान्तरण तथा रेफर सेवाहरूलाई सहज र प्रभावकारी बनाउन एम्बुलेन्स सेवाको सामान्य र सञ्चालनलाई प्रभावकारी बनाउन पनि मन्त्रालयले अनुरोध गरेको छ। निरन्तर वर्षाका कारण बाढी पहिरो तथा अन्य प्राकृतिक प्रकोप उत्पन्न भई दुर्घटना, चोटपटक एवं जनस्वास्थ्यका नकारात्मक प्रभाव पर्न सक्ने भएकाले सतर्कता अपनाउन मन्त्रालयले भनेको छ। दर्शकवृन्द, मन्त्रालय कुनै जानकारी तथा सहयोगका लागि सङ्घीय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका अतिरिक्त मन्त्रालयको निःशुल्क हेल्पलाइन नम्बर 1115 मा सम्पर्क गर्न पनि अनुरोध गरेको छ। दर्शकवृन्द, पाँचथर अविरल वर्षाका कारण पहिरो जाँदा मेची राजमार्गसहित विभिन्न राजमार्ग अवरोध भएका छन्। मेची राजमार्ग पाँचथर इलाम खण्डमा मात्रै 2 दर्जनभन्दा धेरै स्थानमा पहिरो खसेको छ। यस राजमार्ग अन्तर्गत पाँचथर खण्डमा पर्ने फाल्गुनन्द गाउँपालिका 3, रमाइलो चोक, चिज फ्याक्ट्री, पौवा चोक, चिफ्लुवा र लालीखरमा पहिरो गएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। यस्तै इलाम खण्डको माईखोला, रातदुवाली र बिप्ल्याटे खण्डमा पनि दर्जनौँ बाढी पहिरो गएका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। माईखोलामा आएको बाढीले इलाम स्थित माईखोलाको बेली ब्रिज क्षति पुगेको छ। मेची राजमार्ग विकल्प रूपमा उपयोग गरिँदै आएको कञ्चनजङ्घा केचना सडकको पक्की पुल पनि बाढीले क्षति पुर्याएको छ। यस्तै इलाम र पाँचथरका भित्री सडकहरूमा दर्जनौँ ठाउँमा पहिरो गएको छ। इलाम भित्री सडकहरूमा लगाएका केही पक्की पुल र झोलङ्गे पुल समेत क्षति पुगेकाले ती सडक समेत यात्राका लागि जोखिमपूर्ण बनेको इलाम प्रहरी कार्यालयले जनाएको छ। यता तमोर कोरिडोर पनि बाढी र पहिरोको कारण अवरुद्ध भएको छ। झरीसँगै खोलामा पानीको बहाव बढ्दा यस कोरिडोरका नावा खोलामा यातायात अवरुद्ध छ भने सोही सडक उक्त सडकका समेत विभिन्न स्थानमा पहिरो झरेको छ। यस्तै मध्यपहाडी राजमार्ग अन्तर पाँचथरको याङबरक 3 मा पर्ने रिजाल भिरमा पनि पहिरो गएर सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाँचथर प्रहरी निरीक्षक रूपेश तामाङले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लाङटाङ ट्रेकिङ गएका भक्तपुरका 4 जना खोल्सा तर्ने क्रममा बगेर बेपत्ता भएका छन्। 16 जनाको समूहमध्ये 4 जना खोल्सा तर्ने क्रममा बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय रसुवा प्रहरी निरीक्षक राजु शाहका अनुसार शुक्रबार लाङटाङ ट्रेकिङका लागि हिँडेका टोलीका उनीहरू शनिबार गोसाइकुण्ड गाउँपालिका 4 स्थित बेरिङ खोल्सामा बगेका हुन्। खोल्सा तर्ने क्रममा 8 जनाले बगाएको थियो। तीमध्ये 4 जना सम्पर्कमा आएका छन्। खोल्साले बगाएर संस्कृत श्रेष्ठ, किशन श्रेष्ठ, सँगै श्रेष्ठ, मध्यपुर ठिमी नगरपालिका रवि श्रेष्ठ, भक्तपुर 10 बेपत्ता भएका हुन्। वर्षा बढेको खोल्सा पालै पालो तर्ने क्रममा बगाएको अहिले खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। दर्शकवृन्द, यसै गरी उदयपुरको बेलका नगरपालिका 4 लालबजार स्थित कजबेले माइक्रोबस बगाउँदा एकजना महिला बेपत्ता भएकी छिन्। उक्त माइक्रोबस मोरङको रङ्गलीबाट काठमाडौँ जाँदै गरेको र बाटो बन्द भन्ने सूचनापछि मोरङ फर्किने क्रममा बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय डिएसपी केदारमान दोङले जानकारी दिएका छन्। माइक्रोबसमा चालकसहित 22 जना यात्रु सवार थिए। बाँकी यात्रु सकुशल छन्। एकजना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको डिएसपी दोङले जानकारी दिएका छन्। उनका अनुसार राति 12 बजेतिर माइक्रोबसले कजबेले बगाएको थियो। माइक्रोबस बगाउँदा अन्दाज 45 वर्षकी महिला बेपत्ता भएको उनले बताएका छन्। उनको पहिचान खुलेको छैन। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। उनले चालक भने प्रहरीको नियन्त्रणमै रहेको बताएका छन्।